प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका बेला आज हामी परराष्ट्र मन्त्री उपेन्द्र यादवसँग नयाँ नेपालको परराष्ट्र नीतिका बारेमा छलफल गर्दैछौँ। के नेपालले दुई ठूला शक्तिशाली राष्ट्रहरू भारत र चीनमध्ये कुनै एकको निकट हुनुपर्छ? देशको आन्तरिक मामिलामा कहाँनेर हुने गर्छ विदेशी हस्तक्षेप? परराष्ट्र मामिलाका खास सूत्रहरू के हुन्? आज परराष्ट्र मन्त्री उपेन्द्र यादवसँग हामी छलफल गर्दैछौँ। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। साझा सवालको यो अङ्क हामी काठमाडौँमा तयार पार्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको केही दिनअघि हामी यो कार्यक्रम तयार पार्दैछौँ र यहाँ मसँग हुनुहुन्छ विशेष रूपमा आमन्त्रित थोरै तर विशिष्ट सहभागीहरू, जोसँग प्रत्येकसँग नेपालको परराष्ट्र नीतिका बारेमा कुनै न कुनै चासो छ, उहाँहरू चासो राख्नुहुन्छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणसँगै धेरैलाई चासो छ कि नेपालले उदाउँदा विश्व शक्ति राष्ट्रहरू भारत या चीनमध्ये कुनै एकको निकट हुनुपर्छ? देशभित्रको आन्तरिक मामिलामा कहाँनेर हुने गर्छ विदेशी हस्तक्षेप? नयाँ नेपालको विदेश नीतिको खास सूत्रहरू के हुन्? आज मसँग छलफल गर्न परराष्ट्र मन्त्री उपेन्द्र यादव यहाँ हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको कार्यकालमा परराष्ट्र नीतिका सबभन्दा महत्त्वपूर्ण विषय, प्राथमिकता चाहिँ के हो?
नेसनल इन्ट्रेस्टलाई सेन्ट्रल पोइन्ट मानेर हामीले छिमेकी राष्ट्रहरूसँग गुडविल क्रिएट गर्ने र ट्रस्टलाई बढाउने र कोअपरेसन, म्युचुअल बेनिफिटका आधारमा कोअपरेसनलाई अगाडि बढाउने, त्यो चाहिँ के छ छ।
यहाँले त्यो बढाउने त भन्नुभयो, तर यहाँले नै भन्नुभएको थियो केही दिन अगाडि कि एउटा अन्तर्वार्तामा नेपालको परराष्ट्र मामिला सम्बन्धी विषय चाहिँ सबभन्दा पछाडि पारिएको विषय हो विगत दशकमा। अब के गर्नुहुन्छ त्यसलाई माथि ल्याउनलाई?
निश्चित रूपमा हामी त्यसको लागि प्रयत्न गर्दैछौँ हामी। र त्यो के भन्दाखेरि नेपालको कूटनीतिक क्षेत्रमा खास गरी आर्थिक कूटनीतिलाई दह्रो गरी एउटा तयारीका साथ र एउटा नेसनल कन्सेन्ससका साथ अगाडि बढाउनुपर्छ, जो आज समयको आवश्यकता पनि हो र माग हो।
भनेको कसरी बढ्नेछ त्यो?
त्यो भनेको पहिलो कुरा त हामीले अहिलेसम्म लिएर आएका परराष्ट्र नीतिहरूमा हामी भन्छौँ असंलग्नता, पञ्चशील, राष्ट्रसङ्घका बडापत्र, यी हाम्रा मार्गदर्शन हुन् भनेर आधारमा अहिलेसम्म हामीले लिएर आएका हौँ र चल्दैछौँ, चल्दै पनि त्यही बाटोमा छौँ। तर अहिले के छ भन्दाखेरि अब हाम्रो अवस्था कहाँ छ भन्दाखेरि भारत विकासशील राष्ट्रमध्ये धेरै अगाडि बढिसकेको, चीन धेरै अगाडि, त्योभन्दा पनि अगाडि बढिसकेको र हामी दुनियाँको धेरै पछाडिमा पुगिसकेको र त्यो दाँजोमा हामीले आफ्ना डेभलपमेन्टलाई, नेसनल इन्ट्रेस्टलाई अगाडि बढाउन नसकेको अवस्थामा हामीले यसलाई कसरी अपग्रेड गरेर लैजाने हो, रिलेसनका साथसाथै कसरी कोअपरेसनहरूलाई हामीले आफ्नो नेसनल डेभलपमेन्टतर्फ लैजाने हो, त्यसलाई ध्यान दिनैपर्छ अबको युगमा।
भनेपछि दुईटा देशमध्ये
यदि हामीले त्यसलाई दिन सकेनौँ भने हामीले उयो असंलग्नता, परराष्ट्र यता माला जपेर हुँदैन।
यहाँले दुईटा देशको सम्बन्धको कुरा गर्नुभयो, भारत र चीनमध्ये तपाईँहरू कुन चाहिँलाई निकट ठानेर नीति बनाउनुहुन्छ?
दुईटा देशको बिचको उदाहरण हो। अब हेर्नुहोस् के हो भन्दाखेरि दुवै असल छिमेकी, असल मित्र राष्ट्रहरू हुन्, तर हाम्रो व्यापारिक ट्रेडका कुरा लिने हो भने, दिन प्रतिदिनका हाम्रा व्यवहारिक कुराहरू लिने हो भने र हाम्रा सोचका कुरा लिने हो भने भारतसँगको महत्त्वलाई कम गरेर आँक्न सकिन्न।
भनेपछि भारतलाई पहिलो प्राथमिकतामा राख्ने भन्न खोज्नुभयो
कम पहिलो प्राथमिकता भन्ने कुरा होइन, कम महत्त्व दिनु सकिन्न।
चीनलाई भन्दा?
महत्त्वका साथ हामी अगाडि बढ्नुपर्छ। यसमा चीन र भारतसँग तुलना किन गर्ने? यो तुलना गर्नु नै गलत हो।
होइन, दुईटैलाई बराबर दिने भनेर तपाईँहरूले भन्नुभएको छ।
तुलना होइन, दुइटैको हामीले भने दुवै असल छिमेकी हुन्, दुवै हाम्रा उत्तिकै मित्र हुन्, यसमा कुनै डाउट छैन। तर ल्यान्ड लक इन्डिया लक पनि भएका छौँ।
यस अवस्थामा के छ भन्दाखेरि बढी व्यवहारिक कारोबारहरू, बढी चाहिँ के छ भन्दाखेरि ट्रेडहरू र बढी कन्सर्निङ म्याटरहरू इन्डियासँग रहेको छ। यसलाई तपाईँको के छ भन्दाखेरि कम आँक्नु हुँदैन। त्यस कारणले के छ भन्दाखेरि यसको तुलना योसँग, यसको तुलना त्योसँग गर्नु नै गलत हुन्छ।
सरकारले भर्खरै ल्याएको नीति तथा कार्यक्रममा उठेको एउटा विषयमा हामी कुराकानी गरौँ। सरकारले भनेको छ नेपालको हित नहुने खालका सन्धि सम्झौताहरूलाई पुनरावलोकन गरिनेछ र यतिखेरको प्रसङ्गमा उठेको एउटा तातो बहस र धेरैको चासोको विषय भनेको कोशी नदीसँग जोडिएको भारतसँगको सम्झौता हो। अब यो कोशी सम्झौताको बारेमा तपाईँले केही दिन अगाडि भन्नुभएको थियो बाटो फेरिसकेको नदीको बारेमा गरिएको सम्झौतालाई लिएर कुरा गर्नुको कुनै फाइदा छैन। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण गर्दै हुनुहुन्छ, उहाँले पनि भारतबाट त्यही कुरा लिएर आउने हो?
हैन, त्यसलाई अलिकति ट्विस्टेड ढङ्गले बुझ्नु भएन। सम्झौता हामीले गऱ्यौँ, कोशीले बाटो चेन्ज गर्यो, अहिलेको अवस्था त्यो छ। यो भनेको अर्थमा त्यसलाई चाहिँ के छ भने अर्को तरिकाले घुमाउनु भएन कुरालाई। एउटा कुरा छ है, सिधा त्यही त्यो कुरा सिधा कुरा नै हो।
सिधा कुरा चाहिँ के हो त्यसो भए?
र अहिले के छ भन्दाखेरि समय बदलिएको छ। हाम्रो नेसनल इन्ट्रेस्टमा नभएका सहमति, सन्धि, सम्झौताहरू जो नेपालको इन्ट्रेस्टसँग टक्राउने, नेपालीको इन्ट्रेस्टलाई मिनिमाइज गर्ने खालका जति पनि छ ती सबैको हामीले अध्ययन गर्नुपर्छ, ती सबैलाई हामीले रिभाइज गर्नुपर्छ।
ठिक छ, सबैलाई अध्ययन गर्नुहोला मन्त्रीज्यू।
र सुन्नु त्यसले तर सुन्नुहोस् न, र त्यसपछि चाहिँ के छ भन्दाखेरि संशोधन गर्नेलाई संशोधन गर्नुपर्छ, खारेज गर्नेलाई खारेज गर्नुपर्छ। तर यी सबै कुरा गर्दा हामीले चाहिँ के छ भन्दाखेरि नेसनल इन्ट्रेस्ट र फ्रेन्डसिप र म्युचुअल अन्डरस्ट्यान्डिङलाई चाहिँ के छ भने बिर्सिनु हुँदैन।
तपाईँले कोशी सम्झौताकै कारण हात बाँधिएको छ नेपालको भनेर भन्नुभएको थियो।
त्यो त मैले भारतमा पनि भने, भारतका नेताहरू पनि भने, भारतका मिडियाले पनि भनेको, कोशी सम्झौतामा नेपालीको हात बाँधिएको छ। उनीहरूले भने कसरी बाँधिएको छ त? मैले भनेको म त त्यहाँ एकछिन मानव उभिराखेको थिएँ र बाँध टुट्दै थियो। सम्झौता अनुसार त मैले त्यहाँ एक कोदालो माटो एउटा ढुङ्गा हानेर त्यो भत्किएको बाँधलाई रोकेर लाखौँ मान्छेको ज्यान जोगाउने पनि अवसर त्यसले दिँदैन, त्यो सम्झौताको मुताबिक भन्ने हो भने यस्तो पनि सम्झौता अहिलेको युग सुहाउँदो हुन्छ भन्ने कुरा चाहिँ मैले गरे हो र त्यो यथार्थ पनि हो।
त्यसमा यो पटकको भारत भ्रमणमा के गर्नुहुन्छ? त्यो सम्झौताको बारेमा तपाईँहरू कुरा उठाउनुहुन्छ?
होइन, अब यस्तो छ, अब के छ भन्दाखेरि ती कुराहरू अब सबै सम्झौता भारत पनि त रेडी छ। भारतले पनि, भारतका विदेश मन्त्रीले पनि नेपाल भारत बीच भएका सम्झौता सन्धिहरूलाई रिभाइज गर्न या त्यसलाई चाहिँ के परिमार्जित गर्न भारत तयार छ। र भारतले उदाहरण दिएर के भने भारत विदेश मन्त्री उहाँले भन्नु भने भुटानसँग भर्खरै पुरानो सम्झौतालाई हामीले नयाँ त्यसमा संशोधन गर्यौँ, त्यसका लागि रेडी छ भन्ने कुरा। तर के छ भने दुवै देशको सम्बन्ध, दुवै देशका जनताका बीचका सम्बन्धलाई चाहिँ के छ भने अझ अगाडि बढाउने खालका हुनु पर्यो र म्युचुअल अन्डरस्ट्यान्डिङमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा उनीहरू पनि अहिले क्लियर भएर आएका छन्।
हामीसँग यहाँ अगाडि जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर विष्णुहरि नेपाल हुनुहुन्छ र जो चाहिँ पानीका बारेमा पनि विशेष चासो राख्नुहुन्छ। डाक्टर नेपाल, अब नेपालले कोशी सन्धिका बारेमा जुन पुनरावलोकन गर्ने भनिराखेको छ, कसरी गर्न पर्छ होला?
कस्तो किसिमबाट सन्धि पारित गरियो त्यतिखेर भने 50 वर्षको प्रोजेक्टको आयु छ, 199 वर्षसम्मको चाहिँ सन्धिमा हस्ताक्षर भएको छ। र वितरणको, पानीको वितरणको सवालमा पनि नेपाल धेरै तल परेको यो हामीले दोहोऱ्याइराख्नु पर्दैन। त्यसो भएको हुनाले यसलाई अब म माननीय मन्त्रीज्यूलाई के निवेदन गरौँ भने अबको परराष्ट्र नीति जलविधि सम्बन्धी केन्द्रित गरेर सम्पूर्ण मतलब माथि हिमालयदेखि बे अफ बेङ्गालसम्मको पानीलाई एउटा सुव्यवस्थित गरेर क्षेत्रीय रूपमा विकास गर्नेतर्फ अब नेपालले नीति प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। अब मन्त्रीज्यूले पनि भन्नुभयो जुन चाहिँ नि यो मतलब चाहिँ नेपाल, चीन र चाहिँ भारतको बिचमा छ, त्यो देशको दुई देशको इकोनोमी र हाम्रो क्षेत्रीय इकोनोमीलाई प्रवर्धन गर्ने भनेको त्यो जलमार्गको विकास गरेर नेपाललाई इन्डिया लक मात्र होइन, नो मोर ल्यान्ड लक। म माननीय मन्त्रीज्यूलाई निवेदन गरौँ, नो मोर ल्यान्ड लक कन्ट्री बनाउने भिजन राखेका छौँ।
मन्त्रीज्यू, उहाँले भन्नुभएको जस्तो त्यो कोशीको पानी माथिदेखि तलसम्म नै फरक हिसाबले व्यवस्थित गर्न सकिन्छ? तपाईँहरू त्यसरी कुरा उठाउन सक्नुहुन्छ भारतमा यो पटकको भ्रमणमा?
अब यो पटकको भ्रमण स्पष्ट रूपले के हो भन्दाखेरि नयाँ सन्धि सम्झौता गर्ने या परिवर्तन गर्ने दिशामा नभइकन एउटा चाहिँ गुडविल क्रिएट गर्ने, ट्रस्ट क्रिएट गर्ने।
भनेपछि तपाईँहरू कुरा नै उठाउनुहुन्न कि के हो?
सुन्नु होइन, सुन्नु न, कुरा उठिसकेको छ, पहिला कुरा सुन्नुहोस् न।
होइन,
होइन, के हुन लागेको त्यो पनि त पहिला क्वेसन गरेपछि त उत्तर सुन्नुहोस् है। यो भिजिट भनेको एउटा गुडविल क्रिएट गर्ने भिजिट हो र ट्रस्ट क्रिएट गर्ने र त्यसपछि चाहिँ के छ भन्दाखेरि म्युचुअल कोअपरेसनलाई अगाडि गर्ने किसिमले जान्छ र कुराहरू उठ्छन् र त्यसलाई चाहिँ त्यसपछिका मिनिस्टेरियल लेभलमा, टेक्निकल लेभलमा सबभन्दा उहाँले जुन भन्नुभयो प्राविधिक अध्ययनको पनि हाम्रो अभाव छ। अहिलेसम्म साँच्चै भन्ने हो भने वाटर रिसोर्सेसलाई आजको अहिलेको सम्भावनालाई हेरेर मात्रै हुँदैन, यसलाई हामीले 200 वर्षपछि 400 वर्षपछिको आउने सम्भावनालाई समेत ध्यानमा राखेर प्राविधिक रूपले स्टडी गरेर अनि त्यस मामलामा कसरी जाने त भन्ने कुरा चाहिँ अगाडि आउनु पर्दछ। त्यस कारणले हतारमा हडबडमा अहिले गयो यही गरिहाल्यो, त्यसपछि गयो त्यसले यो गर्यो भन्ने भन्यौँ भनेदेखि हिजो अस्तिकै जस्तो हुने फेरि बेर छैन।
यहाँ
यी सब कुराहरू विभिन्न स्टेजमा स्टडी गरेर अगाडि आउनुपर्छ र त्यसको लागि हडबड गर्नुपर्ने कुनै जरुरी छैन।
अब यहाँनिर हामीसँग नेपालको राष्ट्रियता र नेपालको राष्ट्रवादको बारेमा निकै लामो बहस गरिरहनुहुने फणिन्द्र नेपाल हुनुहुन्छ। के भारतले नेपालको हित अनुकूल हुने गरी त्यस्ता सन्धि सम्झौताहरू परिमार्जन गर्न मान्ला?
भारतले अहिलेसम्म उसको आफ्नो हितको निमित्त कोशी सम्झौता गरेको हो, उसको आफ्नो हितका निमित्त पानी लगेको हो र अब पुनरावलोकन गर्नुको अर्थ के हो भनेदेखि नेपालको हितमा ती कुराहरू हुनुपर्छ भन्ने हाम्रो मान्यता स्थापित गर्ने कुरा हो एउटा। तर भारतले आफ्नो हात तल पर्ने गरी त्यो किसिमको सम्झौता फेरि गर्ला भन्ने पक्षमा त्यो विश्वास चाहिँ हामी राख्न सक्दैनौँ।
बुद्धिनारायण श्रेष्ठ सीमाविद यहाँ अगाडि हुनुहुन्छ। प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड, परराष्ट्र मन्त्री उपेन्द्र यादव, उहाँहरूको भारत भ्रमणमा अब के गरिनुपर्छ होला नेपालको हितमा हुने गरेर चाहिँ?
नेपालको परराष्ट्र मामलासँग सम्बन्धित विभिन्न कुराहरू छन्। त्यसमध्येमा चाहिँ सीमाङ्कनका कुरा, सीमा व्यवस्थापनका कुराहरू भए, त्यसपछि अब कोशी गण्डकको बाँधको कुराहरू भए र अनि भारतले अन्तर्राष्ट्रिय सीमासँगै टाँसेर बनाएका सीमावर्ती बाँधका कुराहरू छन्। यस्ता कुराहरू चाहिँ कुरा उठाउनुपर्छ। मान्य मन्त्रीज्यूले अहिले भन्नुभयो यो सबै कुरा एकैचोटि गर्न सकिँदैन र यो त अब गुडविल भिजिट हो पनि भन्नुभयो। तर म यहाँ के जोड दिन चाहन्छु भनेदेखि चाहिँ कुरा त बिछ्याउनु पर्यो नि। अब हाम्रा मर्का परेका कुरा र सन्धि सम्झौता नवीकरण गर्नुपर्ने, खारेज गर्नुपर्ने कुराहरू कुन कुन छन् भन्ने कुरा बुँदागत तहमा कुरा उठाउनु पर्यो।
मन्त्रीजी, उहाँले भन्नुभयो जस्तो खारेजीको कुरा वा परिमार्जन र नवीकरणकै कुरा तपाईँहरू उठाउन सक्नुहुन्छ?
उठाइसकेको छ। अस्ति नै जाँदाखेरि दिल्लीमा भारतको विदेश मन्त्रीसँग ती कुराहरू उठेका छन्।
भारतले मान्ला त तपाईँहरूले भनेको कुरा?
अब केही कुराहरू त भारतले मान्नै पर्ने हुन्छ, केही कुराहरू हामीसँग रिजर्भ छ त्यस्ता कुराहरू, त्यो कुरा अहिले राखौँ अहिले है, त्यो डिप्लोमेटिकल्ली हामी अहिले राखिराखौँ ती कुराहरू।
जस्तो के चाहिँ राख्नुहुन्छ?
भारतले नेपालको इन्ट्रेस्टलाई ध्यान दिनै पर्छ। यहाँ हाम्रो दुवैको कुराहरू एक दोस्रो कुरा नमान्ने हो भने र हाम्रो इन्ट्रेस्टका कुराहरू नमान्ने हो भने उनको पनि इन्ट्रेस्ट त्यहाँ पुरा हुन सक्दैन। कुरा के हो भनेदेखि हामीले आफ्नो स्ट्यान्ड राख्न सक्नुपर्छ।
साझा सवालमा आज हामी नयाँ सरकारको परराष्ट्र नीतिका बारेमा परराष्ट्र मन्त्री उपेन्द्र यादवसँग छलफल गरिराखेका छौँ। तपाईँलाई यो बहस कस्तो लागेको छ? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो letters letters@bbcwst.org.np। हामीसँग यहाँ केही विद्यार्थीहरू हुनुहुन्छ जो नेपालमा पढ्दै हुनुहुन्छ, भारतबाट आइपुग्नु भएको। यहाँ कुरा उठिराखेको छ कतिपय सन्धि सम्झौता चाहिँ नेपालको हित अनुकूल छैन भनेर। तपाईँहरूलाई यस्तो लाग्छ कि नेपालमा चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट भन्छ नि, भारत विरोधी विचार चाहिँ अलिक बढी छ, लाग्छ त्यस्तो तपाईँहरूलाई?
म चाहिँ योगेश अग्रवाल, म चाहिँ आइयुबाट अहिले होइन। कस्तो भने पहिला पहिला चाहिँ इन्डियन्सप्रति त्यस्तो सेन्टिमेन्ट्स थिएन, तर जबदेखि माओवादी सरकारमा आएपछि त इन्डियनप्रति अब नयाँ नीति के हुन्छ त्यो चाहिँ एउटा त्रास जस्तो नै भनौँ न, त्यस्तो सिचुएसन छ। किनभने अब के गर्ला माओवादीले भनेर चाहिँ एउटा सिचुएसन जस्तो छ कि।
डाक्टर विष्णुहरि नेपाल के भन्नु खोज्नु भएको संक्षेपमा भनिदिनु होला।
अब हामीले अलिकति सक्रिय त्यो कूटनीतिलाई चाहिँ पहल गर्ने हो भने भारतको तर्फबाट यो सन्धिहरू चाहिँ पुनरावलोकन अथवा चाहिँ खारेजै गर्नुपर्छ भन्ने विषयमा समस्या होला जस्तो अहिलेको परिप्रेक्ष्यमा मलाई लागेको छैन। यो 2011को जुन 1954को कोशी र 59को गण्डक सम्झौता र 96को चाहिँ नि महाकाली जुन ट्रिटी छ यिनीहरूको पुनरावलोकन गर्नुपर्छ। तर 50को र 65को सन्धि चाहिँ नेपालले मान्य मन्त्रीज्यूले यो आवाज लिएर जानै पर्छ, जनताको आवाज, कि यो खारेजै गर्नुपर्छ।
जुन सन्धि वास्तवमा के छ भन्दाखेरि अब खारेज गरे पनि नगरे पनि 1950 को सन्धिको कुरा उहाँले जन गर्नुभयो। नेपालले पनि पालन त्यो सन्धिलाई पूर्णता गरे जस्तो छैन, इन्डियाले पनि गरेको छैन र केही क्षेत्रमा पालन जस्तै चलि पनि राखेको छ है। त्यो जस्तो कि अब भनौँ न, अब इन्डियन नागरिकले नेपालमा आएर घर जग्गा किन्ने, व्यापार बन्दोबस्त गर्ने भनेको छ, बराबर नेपाली सरह पाउने छ, त्यो नेपालमा सम्भव छैन अहिले, त्यो ट्रिटीमा लेखेको भए तापनि। इन्डियामा अलिकति सम्भव छ, किनभने यहाँबाट गइरहेको छ, पाइरहेको छ, गभर्मेन्ट जबमा पनि कतिपय धेरैहरू छ र 60 लाखभन्दा बढी नेपालीहरू इन्डियाको विभिन्न सेक्टरमा वर्क गरी पनि राखेको छ। एउटा अर्को एउटा भास्ट कन्ट्री छ। तथापि पनि यिनै कुराहरू भए तापनि अहिलेको बदलिएको सन्दर्भमा सबै सन्धिहरूमा अघि नै मैले भने, जसलाई खारेज गर्नु जरुरी छ त्यसलाई खारेज गर्नु, जसलाई परिमार्जित गर्नु जरुरी छ त्यसलाई परिमार्जित गर्नु। यी सबैले नपुगेर नयाँ गर्नु छ भने नयाँ गरौँ, तर दुवै देशको सम्बन्धलाई मा नकारात्मक असर परोस् र सम्बन्ध बिग्रियोस् भन्ने दिशामा चाहिँ सेन्टिमेन्टका आधारमा नजाउँ, त्यो चाहिँ घातक हुन्छ। त्यति हो।
एउटा अलिकति फरक प्रसङ्गमा नि मन्त्रीज्यू, जस्तो माओवादीले भारतलाई उसको आफ्नो दस्तावेज अनुसार चाहिँ विस्तारवादी देश भनेर भन्छ र उहाँले पनि प्रश्न गर्नुभएको थियो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब त्यो माओवादीले के भन्छ, काङ्ग्रेसले के भन्छ, ती सबैका भनाइ त म राख्न सक्दिनँ।
तपाईँले चाहिँ
म चाहिँ के भन्छु भने भारत हाम्रो असल छिमेकी मित्र राष्ट्र हुन्।
विस्तारवादी होइन त्यसो भए?
अब विस्तारवाद, साम्राज्यवाद, फल्नावाद त भनेको मैले कम्युनिस्ट पार्टी आन्दोलनमा हुँदाखेरि नारा लगाइन्थ्यो, त्यो छोडेपछि त्यो नारा पनि छोडिसकेको, त्यो फेरि म दोहोऱ्याउने पक्षमा छैन। तर समस्याहरू छ, समस्या छ ठाउँ ठाउँमा, त्यो समस्यालाई स्पष्टताका साथ हामीले चाहिँ के छ भने हल गर्दै जानुपर्ने हुन्छ।
परराष्ट्र मन्त्री उपेन्द्र यादव र प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणभन्दा केही दिन अगाडि हामीले राजधानीमा यो कार्यक्रम तयार पारिराखेका छौँ। कार्यक्रम प्रसारण हुँदासम्म उहाँहरू भारतको कुनै ठाउँमा हुनुहुनेछ, हेर्न बाँकी नै छ परराष्ट्र नीतिको बारेमा उहाँहरूले भारतसँग के कुराकानी गर्नुहुनेछ।
साझा सवाल।
सरकारले हालै सार्वजनिक गरेको आफ्नो नीति तथा कार्यक्रममा असमान सन्धि र सम्झौताहरूलाई खारेज गर्ने भनेको छ वा पुनरावलोकन गर्ने भनेको छ। म परराष्ट्र मन्त्री उपेन्द्र यादव यहाँलाई सोध्न चाहन्छु, त्यस्तो खालको नेपालले महसुस गरेको असमान खालको सन्धि सम्झौताहरू चाहिँ के के हुन्?
अब त्यही उहाँ अहिले भनिहाल्नु, उहाँको जस्तो 1965कै कुरा भनौँ या भिन्न कुराहरू छन् होइन।
1950को धेरैले भन्ने गर्छन् नि।
50को कुराहरूमा यसो 50को कुरामा के छ भन्दाखेरि त्यसमा तपाईँको चाहिँ पुनरावलोकन गर्ने र त्यसलाई डिपली स्टडी गरेर त्यसलाई का इम्प्लिकेसनहरू के के हुने हो त्यस कुरालाई अध्ययन गरेर अनि अगाडि बढ्नुपर्छ।
एउटा कुरा नि मन्त्रीज्यू, सारा नेपालीले धेरैले भन्ने गर्छन् 1950 सन्धि चाहिँ नेपालको हित अनुकूल छैन, यो नेपालले मान्दा अप्ठ्यारो भयो भनेर। सारा दुनियाँले मान्दैन भनेर तपाईँहरू त्यसलाई खारेज गर्न सक्नुहुन्न।
होइन, यो एउटा कुरा छ, होइन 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 सुन्नुहोस् न, एउटा अब त्यसलाई खारेज गरेपछि त्यसका इम्प्लिकेसनहरू के के हुन् त्यो पनि विचार गर्नुपर्छ। बोर्डर, अब त्यसपछिको स्थिति आउने के हो भन्दाखेरि भारतको अब सम्बन्धको कुरा एउटा कल्पना गरौँ, त्यो भारतको सम्बन्ध, श्रीलङ्काको सम्बन्ध, भारतको सम्बन्ध, चिनको सम्बन्ध, भारतको सम्बन्ध, अरू देशसँगको सम्बन्ध, नेपालको सम्बन्ध, अन्य मुलुकहरूको सम्बन्धको ठाउँमा हामी पुग्छौँ। त त्यो इम्प्लिकेसनलाई हामीले कसरी लिएर जाने हो, त्यसपछिका उब्जने सम्भाव्यताहरू के के हुन्छन्, यी सारा कुराहरू अध्ययन गरेर तयारीका साथ अगाडि आउनुपर्छ, न कि नाराका साथ। 1950 को सन्धिलाई पुनरावलोकन गर्ने, परिमार्जित गर्ने, समय अनुकूल बनाउने कुराहरू चाहिँ के छ भने अगाडि आइसकेको छ।
यहाँ हामीसँग 1950 को सन्धिको बारेमा विशेष अध्ययन गरिरहनु भएको, विशेष चासो पनि राख्नुहुने फणेन्द्र नेपाल हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
1950को सन्धिको पुनरावलोकन गर्ने कुरा भइरहेछ भन्नुभयो। 1950को सन्धिमा यो सन्धिको पुनरावलोकन गर्ने प्रावधान नै छैन। प्रावधान नै नभएको कुरामा उहाँहरू कसरी चाहिँ यो संशोधन गर्न चाहनुहुन्छ? नेपालले चाहिँ के गर्न सक्नु पर्यो भनेदेखि 1950को सन्धि खारेज गर्दाखेरि हाम्रो प्रस्तावित सन्धि यस्तो हुन्छ भनेर एउटा अल्टरनेटिभ सन्धि उहाँहरूले पेस गर्नु पर्यो। उहाँहरू अहिले कुन अवस्थामा हुनुहुन्छ भनेदेखि होमवर्क नगरिकन स्कुल जाने विद्यार्थी जस्तै भारत जाने तयारीमा उहाँहरू हुनुहुन्छ। र 1950को सन्धिको सन्दर्भमा कुरा गर्दाखेरि त्यसको धारा 8 को सन्दर्भमा हामी पटक पटक यो मुद्दा उठाएका छौँ हामीले कि त्यसमा चाहिँ के भनेको छ भने यो जुलाई 31 तारिक 1950मा भएको सन्धि हो नेपाल र भारतको बिचमा। त्यो सन्धिको धारा 8ले चाहिँ नेपाल र ब्रिटिस इन्डियाको बिचमा जति पनि पुराना सन्धिहरू भएका छन् ती सबै आजको मितिदेखि खारेज गरिन्छन् भनेको छ। त्यसको अर्थ के हो भने सुगौली सन्धि पनि खारेज भयो।
त्यसको अर्थ अब के हुन्छ भने सुगौली सन्धि हुनुभन्दा पहिले नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा सतलज थियो। त्यो सन्धिले नेपाललाई मेची र महाकालीमा सीमित गर्यो भने 1950को सन्धिको धारा 8ले त्यो पुराना सन्धि खारेज गरेपछि सुगौली सन्धि रद्द भएर नेपालको सिमाना फेरि पनि पूर्वमा टिस्टा र पश्चिममा सतलज कायम भयो। त्यो कुरा उहाँहरू गर्न सक्नुहुन्छ?
मन्त्रीज्यू,
अब त्यो कुरा उहाँले त गर्न सक्नुहोला, तर नेपाल सरकारले चाहिँ गर्न सक्दैन। सुगौली सन्धि भन्दा पहिलाको स्थितिमा जानुपर्छ भन्ने कुरा नेपाल सरकारले गर्न सक्दैन।
सुगौली सन्धि असमान हो कि होइन?
अब हिस्टोरिकल कालखण्डमा धेरै कुराहरू भए है, समान असमान भन्दा पनि त्यो इस्ट इन्डिया कम्पनी यतापट्टिका रहेकाहरूको छन्, त्योभन्दा अगाडि के के थिए, कुन चाहिँ कता पर्थे, ती कुराहरू जानुभन्दा त्यो जानेभन्दा बेस अहिलेको नेपालको नेपालीहरूको इन्ट्रेस्टलाई केन्द्रबिन्दु बनाउनु है।
इन्ट्रेस्ट त छ।
त्यो छ।
पछाडिपट्टि एकजना हुनुहुन्छ, उहाँले सोध्नु खोज्दै हुनुहुन्छ।
मेरो नाम हरेराम आचार्य, म अहिले त्रिवीबाट, म मकवानपुर विधायी समाज सदस्य पनि हुँ। मन्त्रीजीले भर्खर के भन्नुभयो भने यो चाहिँ सम्झौताहरूको पुनरावलोकन तथा समयानुकूल गर्ने भन्नुभयो। यो के हो यो पुनरावलोकन तथा समयानुकूल भनेको? हामीले यसलाई कसरी गरिने हो पुनरावलोकन? कस्तो समयानुकूल भन्नु खोजिएको यसमा? पहिलाको भन्दा अझै दमित हुने भन्नु खोजेको हो अथवा त्योभन्दा राम्रो गर्ने भन्नु खोजिएको हो?
अब समयानुकूल भनेको भएकालाई बिगारेर अनि झन् पछाडि जाने होइन। निश्चित रूपमा जसरी समय चेन्ज भएको छ र अहिलेको आवश्यकता नेपालको, त्यो आधारमा त्यसलाई परिमार्जित गर्ने हो, पुनरावलोकन गर्ने हो।
यहाँ अगाडि हुनुहुन्छ नेपाली राष्ट्रियताको बारेमा विशेष चासो राख्नुहुने जीवनाथ खनाल, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
मैले के भन्न खोजिरहेको छ भने यहाँ कुरा उठ्यो एन्टी इन्डियन सेन्टिमेन्ट छ नेपालमा भनेर। यो शासक र जनता बिचको डिफ्रेन्स मात्रै हो। शासक जे गरिरहेका छन् पारदर्शी छैनन्। अहिले मन्त्रीजीले भनिरहनु भएको छ हामी कुनै पनि भारतसँग हाम्रो इन्ट्रेस्टका कुरा गर्न सक्दैनौँ। जलस्रोतमा भारतको इन्ट्रेस्ट छ। महाकाली सन्धि भएको यत्रो वर्ष भयो, अहिलेसम्म कार्यान्वयन भएको छैन। टनकपुर लिनु थियो, महाकाली सन्धि भयो, सिद्धियो। अब अहिले भारतको इन्ट्रेस्ट कोशी उच्च बाँध परियोजना छ, अरुण तेस्रोमा छ, कर्णालीमा छ। तर अब यतातिर चाहिँ किन इन्ट्रेस्ट छ भने भारतलाई पावर चाहिएको छ, मन्त्रीजीले पनि स्वीकार गरेको हो। उहाँ भारतलाई असल छिमेकी भन्नुहुन्छ, तर असल छिमेकीको परिचय अहिलेसम्म अब कति ठाउँमा चाहिँ सीमा मिचिएको छ, उहाँहरूले हेर्नै भएको छैन। असल छिमेकीले त्यो गर्न मिल्छ कि मिल्दैन। चाइनासँगको रिलेसन अब तपाईँकै एकजना क्रुले देखिसक्नु भएको छ, 1962मा बनाएको सीमा अहिलेसम्म मिचिएको छैन। त्यो चाहिँ असल भयो कि खराब, त्यसको आधारमा त्यसलाई प्रमाणको रूपमा लिने हो भने भारतले अहिलेसम्म सयौँ ठाउँमा सीमा मिच्यो, असल छिमेकी कसरी भन्ने? अर्को कुरा, भारतलाई पावर चाहिएको हो भने नेपालसँग प्रस्ताव गर्नु पर्यो, हामीलाई यति पावर चाहियो तिमी देऊ भनेर। परियोजना किन उसको स्वामित्वमै जानुपर्ने, किन जानु हुँदैन भन्ने कुरा त कोशीको यो अहिलेको फ्लडले पनि देखाइसकेको छ। भारतले बनायो, उसको इच्छाअनुसार चलाउँछ, अनि त्यसपछि नेपालीले विनाश खेप्नुपर्छ। यो कुरा चाहिँ अहिलेसम्म हाम्रो शासकहरू उहाँ जो हुनुभएको छ, हाम्रो इच्छा जे हो, जनताको इच्छा जे हो, त्योभन्दा जनताले चाहिँ शासकहरूको इच्छा चाहिँ मेरो इच्छा भनेर मान्नुपर्ने हाम्रो अहिलेसम्मको बाध्यता छ।
तपाईँलाई त्यस्तो लाग्यो। हामी अब एकैछिन अलिकति अर्को एउटा प्रसङ्गमा पनि कुरा गरौँ। खास गरी नेपालले चीनसँगको मित्रताको कुरा, चीनसँग जोडिएको व्यापार र त्योसँग जोडिएका मुद्दाहरूमा कुरा गरौँ। केही व्यापारिक समुदायबाट यहाँ हुनुहुन्छ, कस्तो छ तपाईँहरूले चाहिँ चीनसँग हुने व्यापारमा सजिलो अप्ठ्यारो के महसुस गर्नुहुन्छ, के छ तपाईँहरूलाई हुने?
चीनसँगको व्यापारमा अहिलेसम्म देखिएका धेरै समस्याहरू छन् र अघि मन्त्रीज्यूले उठाउनु भएको आर्थिक कूटनीतिको कुरा मैले सुने र एकदमै यो अलि 2-3 वर्ष अगाडिदेखि नै हामीले सुन्ने गरेका चाहिँ हौँ, तर प्र्याक्टिसमा चाहिँ आएको छैन। र अघि मन्त्रीज्यूले पनि उठाउनु भएको हुँदाखेरि निश्चितै पनि यो नयाँ नेपाल बनाउने हिसाबमा चाहिँ त्यो नीति तथा कार्यक्रममा त्यो आर्थिक कूटनीति भने चाहिँ के रहेछ भन्ने कुरा केही न केही चाहिँ आउला भनेको त्यो चाहिँ सुन्न पाइएन। र वास्तवमा के छ भनेदेखि अहिले हामीले चाइनासँगको मात्रै होइन, सबै जहाँ हाम्रो दूतावासहरू छन् त्यो ठाउँमा हेर्दाखेरि दूतावासमा बस्ने राजदूतहरूले, नेपाली राजदूतहरूले चाहिँ गर्ने काम के भन्दाखेरि पोलिटिकल्ली र भिजिटमा जाने मान्छेहरूलाई यसो रिसिभ गर्ने कामहरू मात्रै गरेको देखिराखिएको छ। र चाइनासँगकै कुरामा पनि के छ भन्दाखेरि एकदमै टु the point कुरा गर्दाखेरि केही जस्तो हामी 2002देखि चाहिँ नेपाली उत्पादनहरूलाई चाहिँ ड्युटी फ्रीमा चाहिँ प्रवेश गर्न दिने भनेर चाहिँ कुरा उठाइएको थियो।
चाइनासँग हामीले
त्यतिखेर त्यसलाई चाहिँ एउटा सहमति गरेर आइएको थियो र ती विषयहरूमा बारम्बार छलफल भएको छन् यहाँ, तर आजसम्म लागू भएको छैन र त्यो कुरालाई लागू गराउने कुरामा त्यहाँ बस्ने कूटनीतिज्ञहरूले गर्नुभएको छैन र यो कुरा हामीले बारम्बार परराष्ट्र मन्त्रालयदेखि लिएर हाम्रो वाणिज्य मन्त्रालयसँग कुरा गर्दाखेरि पनि अहिलेसम्म भएको छैन।
लागू भएको छैन।
र अब
भनेपछि नेपालले चाहिँ चाइनाबाट सामान ल्याउने मात्रै हो, पठाउने केही पनि छैन।
पठाउने कुरामा चाहिँ एकदमै अझ पहिले जति थियो त्यो पनि घट्दै घट्दै गएर अहिले अब धेरै तल आइसकेको छ र हाम्रो झन्डै झन्डै भनौँ न 12-13 करोड चाहिँ युएस डलर चाहिँ वार्षिक हाम्रो डिफिसिट छ। त्यस्तो स्थिति हुँदाखेरि पनि अब आर्थिक कूटनीतिको कुरा अब त्यहाँ त्यसलाई छुन्छ कि छुँदैन त्यो मन्त्रीज्यूले भन्नु होला।
हौ, यहीँनिर नि तपाईँको परिचय दिइदिनुहोस् न।
र अर्को म केशवबहादुर रायमाझी, नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको महासचिव हुँ म।
तपाईँले हात उठाउँदै हुनुहुन्थ्यो, के भन्न खोज्नु भएको?
रमेश कुमार भट्टराई, म रेडियो र कानुनको विद्यार्थी। सरकारको नीति तथा कार्यक्रममा लासा काठमाडौँ पोखरा लुम्बिनी चितवन काठमाडौँ चल्ने विद्युतीय रेलमार्गको सर्वेक्षण अगाडि बढाउने भनिएको छ। जुन रेलमार्गको निर्माण चाहिँ चीन सरकारको पूर्ण सहयोग बिना सम्भव देखिँदैन। तर काठमाडौँमा तिब्बती शरणार्थीहरूद्वारा अन्तर्राष्ट्रिय शरणार्थी कानुनको समेत उल्लङ्घन गर्दै बारम्बार चिनिया दूतावास र भिसा सेक्सन अगाडि प्रदर्शन गरिँदै आएको छ र नेपाल सरकारले ती प्रदर्शनकारीलाई पक्राउ गर्ने र छाड्ने औपचारिकता मात्र पुरा गरेको देखिन्छ। यसले नेपालको चीनप्रतिको एक नीति चाहिँ सङ्कटमा परेको देखिन्छ। यस्तो अवस्थामा चीन सरकारको सहयोगको अपेक्षा कसरी नेपाल सरकारले गर्न सक्ला मन्त्रीज्यू?
अब यो त्यो डिटेलमा नजाउँ, त संक्षिप्तमा के भन्ने भने हामी कहाँ उत्पादन हुने वस्तुलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने प्रयत्न सरकारको परराष्ट्र मन्त्रालयको एउटा क्षेत्र पनि हो र त्यस अन्तर्गत हाम्रा राजदूतावासहरूले गर्ने। र हामीलाई चाहिएको चाहिँ के हो भन्दाखेरि क्यापिटल र टेक्नोलोजी हो र केही टेक्निकल मेन पावर पनि हो र त्यो जसलाई हामीले आफ्नो नेसनल डेभलपमेन्टमा लगाउनु पर्ने हुन्छ। र यी दुईटा चिजलाई ध्यानमा दिएर हामीले चाहिँ के छ भन्दाखेरि प्रयत्नलाई अगाडि बढाउनुपर्छ दह्रो चालले। अब हामी कहाँ के छ भने सामान्य एउटा छ, अब धेरै कुराहरूको अहिले कम्पिटेटिभ वेमा जान सकिरहेको छैन। हामी गार्मेन्ट निर्यात गर्थ्यौँ पश्चिमी मुलुकमा, अहिले स्वाट्टै घटेर गएको छ। कृषि प्रधान देश हो, नुन आलु प्याज शुद्ध हामी चाइनाबाट मगाएर खान्छौँ, है स्थिति त्यो छ। तराईमा खोर्सानी शुद्ध इन्डियाबाट आउँछ। यो स्थितिमा हामी छौँ। हाम्रो इन्टरनल अवस्था यहाँनिर छ र यसलाई पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ। र ट्रेडका लागि जुन उहाँले भन्नुभयो त्यो कुरा हामी उठाउँदै पनि छौँ कि ट्रेड फेसिलिटिज जुन एग्रिमेन्ट भएको छ त्यो अगाडि बढ्नुपर्छ र नयाँ ट्रेड ट्रिटीहरू पनि आवश्यक छ ताकि नेपाली उत्पादन गरेका नेपालका मालहरू भारतदेखि लिएर बाहिरको बजारमा पनि भारतको बाटो भएर हामी लैजान सकौँ। खास गरी जस्तो कि बङ्गलादेश जाने बाटो हो, अब बङ्गलादेश र हाम्रो नेपालको बोर्डर 16 किलोमिटरको फरकमा छ। यदि हामीले त्यो सिंहाबाद, त्यो मङ्गला पोर्ट, रोहनपुरको त्यो बाटो हामीले पनि उपयोग गर्ने पायौँ भनेदेखि हाम्रो मार्केट अगाडि बढ्छ। भने यस्ता प्रयत्नहरू, एउटा उदाहरण भनेको मैले यी कुराहरू चाहिँ के छ भने भारतसँग र चाइनामातिर हाम्रो निर्यात गर्ने वस्तुहरू के के हुन्, किन त मार्केट पनि त पाउनु पर्यो। ती वस्तुहरूलाई हामीले चाइनाको मार्केटमा कसरी पुर्याउने र त्यसका लागि चीन सरकारसँग हामीले चाहिँ के छ भन्दाखेरि कुन किसिमका ट्रिटीहरू गर्ने अथवा के कुराहरूलाई हामीले उनीहरूसँग राख्ने, यस्ता कुराहरू चाहिँ के छन् अगाडि बढाउनु पर्दछ इकोनोमिक गभर्नेन्सभित्र।
ठिक छ, चीनको बारेमा थप कुरा चाहिँ मन्त्रीज्यू हामी केही बेरपछि कुराकानी गर्नेछौँ।
दोस्रो
अब यहाँले बङ्गलादेशसँग निकै निकटको बोर्डर भनेको निकै निकटको सीमा रहेको कुरा गर्नुभयो, तर भारतसँग जोडिएको नेपाली सीमामा चाहिँ सीमा मिचिएको भनेर थुप्रै विवाद पनि हुने गर्छ। यतिखेर हाम्रा संवाददाता माधव नेपाल नवलपरासीको सुस्ता, जहाँ चाहिँ निकै विवादित हुने गर्छ, भारतले सीमा मिचेको छ भनेर, त्यहाँ नजिकै हुनुहुन्छ।
एकातिर भारतको अतिक्रमण र अर्कोतर्फ नेपाल सरकारको व्यवस्था लामो समयदेखि सुस्ताको नियति बनेको सुस्तावासीहरू बताउँछन्। मेरो सामु सुस्ताका केही बासिन्दाहरू हुनुहुन्छ। तपाईँहरूले परराष्ट्र मन्त्री समक्ष केही कुरा राख्न चाहनुहुन्छ?
मेरो नाम रोज मोहम्मद मिया, म मन्त्रीजीको नमस्कार गरेछु। सुस्तामा हाम्रो समस्या लेकर काठमाडौँ, परासी, बुटवल, बार बार गए, आश्वासन, सिर्फ आश्वासन ही पाए, कोई निर्णय नहीं हुआ। पर साल हम लोग गए, घेराव भी किए, आंदोलन भी किए, 3 महीना तक बैठे, मगर आश्वासन के सिवा कुछ नहीं मिला। हम लोग इसके विषय में दौड़ते दौड़ते थक गए। क्या सुस्ता हमारा नेपाल का नहीं है कि सरकार सुन नहीं रहा है? इसके लिए कोई सरकार का ध्यान ही नहीं आ रहा है, क्योंकि 3 तरफ से भारत कैप्चर कर चुका है। एक तरफ से नारायणी नदी है। आज बिहार पुलिस एसएसपी ले हम लोगों को 3 तरफ से सताई रहा है। इसलिए हमारा मंत्री जी से रिक्वेस्ट है कि मंत्री जी भारत से इसका कूटनीति द्वारा हो या नक्शा द्वारा हो सीमांकन करवा दे कि हम लोग शांतिपूर्वक यहाँ पर जिएं।
मेरो नाम मुन्ना खाँ हो। मन्त्रीसित मेरो भनाइ के छ भने अब यो लोकतान्त्रिक गणतन्त्र यो देश भइसक्यो र चाहिँ नि नयाँ निर्माण नेपालको लागि हजुरहरू शपथ गर्नुभएको छ। मेरो भनाइ के छ भने जति पनि मान्छे पीडा छ या नागरिकताले पीडा या बोर्डरमा मेचीदेखि महाकालीसम्म जति पीडा छन् त्यो पीडा हजुर इन्डिया भारतसित कुरा गरेर चाहिँ नि यसको पहल गराइदिनु पर्यो। मेरो भनाइ यति नै छ। हामीहरू बोर्डरमा बस्ने मान्छेलाई चाहिँ नि भारतले चाहिँ नि कुनै तरिकाले यस्तो व्यवहार नगरोस्, यो मन्त्रीसित मेरो अनुरोध छ।
हमनी के समस्या बा कि हमनी के टोटल जमीन अतिक्रमण हो गईल। आ 4 वर्ष दिन से हमनी के धावत धावत एकदम एथी हो गई जा। अभी बताई कि हमनी के टोटल है जमीन है, टोटल जमीन हमनी के टोटल ही कब्जा कर लेलस एसएसपी। आ चारू ओर से 3 ओर से एसएसपी बैठा दलस। अब दौड़त दौड़त बकरा बकरी मुर्गा मुर्गी गहना बिखो बेच के जमीन खतरा लड़ल गईल, नगीरता खतरा लड़ल गईल, नापिक नक्शा खतरा लड़ल गईल, झुलुंगे पुल आज तक केहू हमनी के अन्नदाता ना भेटाइल के हमनी के नगीरता दिवावे, नापी नक्शा दिवावे।
सुस्ताबाट जहाँ चाहिँ निकै विवादित क्षेत्र मानिन्छ, सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठ यहाँ अगाडि हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ यसमा?
सुस्ताको हाम्रो सिमाना नजिकै भारतका सशस्त्र सेना बलले पहरा दिइराखेका छ। नेपालीहरू फिटिक्क चाहिँ सीमा नाग्न लाग्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ यातना भोग्नुपर्छ। र अब यो सुस्ता मिचिने कुरो चाहिँ जब जब नेपालमा राजनीतिक परिवर्तन आउँछ तब तब मिचिएको देखिन्छ। उपमाको निमित्त चाहिँ 64 साल मङ्सिर 8 गते नेपालमा संविधान सभाको निर्वाचन हुने मिति तोकिएको थियो। दुर्भाग्यवश त्यो दिन हुन सकेन। त्यही दिन चाहिँ लगभग 125 हेक्टर जमिन चाहिँ भारतले मिचियो। यसरी
यो सीमा मिचिने कुरा तपाईँ त्यहीलाई लिएर पुस्तक पनि लेख्नु भएको छ, कहाँ कहाँ चाहिँ त्यस्तो विवादित क्षेत्रहरू छन् नेपालको?
हेर्नुहोस्, हाम्रो नेपालको 75 जिल्ला मध्येमा चाहिँ 26वटा जिल्ला भारतको सिमानासँग गाँसिएको छ। मेरो अध्ययनमा त्यो 26 मध्येमा 21 जिल्लाको 54 ठाउँमा सीमा विवाद, अतिक्रमण, तेरो मेरो दावा विरोध इत्यादि परेको छ र यसको क्षेत्रफल मैले आँकना गरेको चाहिँ लगभग 60,000 हेक्टर अथवा 90,000 बिघा चाहिँ यस्तो परेको छ। यसमध्येमा ठुलो एउटै चङ चाहिँ कालापानी लिम्पियाधुरामा चाहिँ 37,000 हेक्टर भूमि एउटै चङमा चाहिँ मिचिएको अतिक्रमण भएको छ। त्यहाँ भारतीय फौजले सन् 1962मा भारत र चीनको बिचमा चाहिँ बोर्डर वार भएर जब भारतको हार भयो र अनि भारतीय सेनाले टक्क त्यहाँ अडेर हाम्रो संवेदनशील क्षेत्र त्यो बेलामा चाहिँ अब कालापानी लिम्पियाधुरा जहाँबाट चाहिँ चीनको ताक्लाकोटतिर जाने लिपुलेक भन्ज्याङ छ त्यहीँनिर आएर राज गरेर अहिलेसम्म बसिराखेको छ भने दोस्रो ठुलो चाहिँ अब यो सुस्ताको कुरो हो। हेर्नुहोस्, अब पटक पटक गरेर अहिलेसम्म 14,000 हेक्टर नेपाली भूमि चाहिँ मिचिसकेको छ।
मन्त्री यादव, तपाईँहरू आफूलाई तराईको निकै शक्तिशाली पार्टी मसिहा नै भन्नुहुन्छ, भूमि मिचिरहेको रहेछ, किन के बोल्नुहुन्न?
त पहिलो कुरा त के छ भन्दाखेरि सीमाका क्षेत्रमा, विवादित क्षेत्रहरूमा ठाउँ ठाउँमा दुवै देशका मलाई यहाँलाई थाहा होला सर्वेहरू हुने र त्यसकाहरू गरेका छन् र दुई तीन ठाउँमा सीमाङ्कन स्पष्ट नभएको भन्ने रिपोर्टहरू पनि आएका छन्। त्यसमा चाहिँ के छ भन्दाखेरि अहिलेसम्मका सरकारहरूले त्यसलाई चाहिँ डिसिजन गरेर जान सक्नु पर्दथ्यो, भएन। र अहिले चाहिँ के छ भन्दाखेरि ती विवादित चिजहरूमा बसेर हामीले त्यसलाई टुङ्ग्याउनुपर्छ। अब यो लामो समयसम्म राख्न भन्दा पनि पोलिटिकल्ली कतिपय ठाउँमा डिसिजन गर्ने छ जहाँ अस्पष्टता छ र त्यस विवादलाई तपाईँको चाहिँ भएका कुराहरूलाई टुङ्ग्याउनु त जरुरी नै छ। अर्को कुरा के हो भन्दाखेरि अब त्यहाँ अर्को पनि आवाज जुन महिलाको आयो, अहिले नागरिकता पाइएन भनेर है, त्यो पनि एउटा बडो दुःखको कुरा हो। सिमाना क्षेत्र हाम्रो, तर बस्ने मान्छे अर्काको भनेर हामीले नै ठान्यौँ भने त्यसले राम्रो पनि गर्दैन। त्यसमा पनि ध्यान दिनु जरुरी छ।
ध्यान त दिन जरुरी छ मन्त्रीज्यू, कसरी ध्यान दिनुहुन्छ? कुरा त्यो हो नि त।
राज्यले ध्यान दिनुपर्छ त्यसमा ती समस्याहरूलाई हल गर्न पर्छ। कूटनीतिक स्तरमा सीमाको कुराहरू, दुवै देशका सीमाहरू निर्धारण गर्ने भएकालाई चाहिँ तपाईँको सीमाङ्कन गर्ने कुराहरू विवादित पोइन्टहरूमा राज्य लागेको छ र त्यो लाई चाहिँ के छ भने अगाडि बढाएर जाएर त्यसलाई जति सक्यो चाँडो टुङ्ग्याउनुपर्छ।
तपाईँहरू तराईको मुद्दा चाहिँ निकै जोडतोडका साथ उठाउने भन्नुहुन्थ्यो, तर कहिले पनि यो मुद्दा चाहिँ तपाईँहरूको प्राथमिकतामा पर्या देखिएन।
होइन, अब के छ भन्दाखेरि हेर्नुहोस्, एउटा त के छ भने तराई त एउटा डिस्क्रिमिनेटेड, हाइली मार्जिनलाइज्ड पिपलहरू बसेको, आफ्नो अधिकारका लागि लडिरहेका ठाउँमा रहेका हुन्। र अर्को कुरा के हो भन्दाखेरि नेसनल इन्ट्रेस्टमा या नेसनलिजममा तराईतिर तेर्स्याउन लाग्नु हो भने फेरि तपाईँ गलत ठाउँमा पुग्नुहुन्छ। तराईमा नेसनलिजम छैन भन्ने दिशातर्फ सोच्नु नै बेकार हो। तराईका मानिसहरूले तपाईँको धेरै ठाउँमा उदाहरणहरू छ, आफ्ना सीमाका आफ्ना ठाउँका रक्षा गरेका छन् र यत्रो दिनसम्म होइन, आज त ठिक छ, एउटा मधेसका मान्छे एउटा परराष्ट्र मन्त्री हो, यत्रो दिनसम्म प्रधानमन्त्री र चाहिँ के छ भन्दाखेरि परराष्ट्र मन्त्री दौरा सुरुवाल लाउनेहरू नै थिए नि, टोपी लाउनेहरू, किन ध्यान दिएर टुङ्ग्याएन? त्यो चाहिँ सवाल गर्नुहोस् न गएर उहाँहरूसँग।
भनेपछि
अब हामी चाहिँ के छ भन्दाखेरि अब ठिक छ, अब जुन प्रक्रियाहरू अगाडि बढेका छन् र यसलाई टुङ्ग्याउने प्रक्रियाहरू चाहिँ तर्फ अगाडि जानुपर्छ र जुन हाम्रो सर्वेहरूले वर्क गरिरहेका छन् त्यसो मुद्दा हाल्नुहोस्, खारेज गर्नुपर्छ।
हामी तपाईँहरूलाई के प्रश्न राख्छौँ भने हाम्रो प्रश्न राख्ने अधिकार छ।
होइन, एउटा छ यो प्रसङ्गमा यदि तपाईँले कुरा ल्याउनुहुन्छ कि मधेसका अनुहार देख्ने बित्तिकै, यस्तो अनुहार देख्ने बित्तिकै सबै भारतीय हुन् भने यो तपाईँको ठुलो भुल हो।
तपाईँ रङको आधारमा कुरा गर्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ।
एउटा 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 सुन्नु, होइन, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि भारतीयलाई नागरिकता दिनेको त्यही दौरा सुरुवाल र टोपी लाउनुले न हो।
दबाब गर्नेको
त्यसो भने मधेसमा किन तपाईँको त्यो औँल्याउनुहुन्छ?
मधेसलाई औँल्याएको होइन, हामी तराईको कुरा गर्दैछौँ।
होइन, तराईको कुरा गर्ने बित्तिकै नागरिकता सुन्नु एउटा, यतै सुन्नु न, त उत्तरकाले नागरिकता ल्याएको छैन, सिक्किमकाले नागरिकता ल्याएको छैन, त्यो तराईका भनेको मान्छेलाई तपाईँ किन दोष दिनुहुन्छ, कहाँबाट उठाउनुहुन्छ?
तराईमा भारतीय आप्रवासीहरूले त्यो छुट्याउने काम तपाईँहरूको हो। तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, तर तपाईँहरूको दायित्व हो कि त्यसलाई निर्क्यौल गर्ने दायित्व तपाईँहरूको हो नि।
त्यस कारणले यो सोचलाई सुन्नुहोस्, यही गलत सोच, यही गलत सोच हो तपाईँहरूको।
गलत सोच होइन, गलत
अनि यो गलत सोच हो, यसलाई करेक्सन गर्नुहोस्। तर तराईका सुन्नुहोस्, एउटा औँल्याउने कोसिस नगर्नुहोस्।
तपाईँ पनि करेक्सन गर्नुहोस्।
साझा सवालमा हामी देशको परराष्ट्र नीतिसँग जोडिएका विविध मुद्दाहरूमा परराष्ट्र मन्त्री उपेन्द्र यादवसँग छलफल गरिराखेका छौँ। कार्यक्रमको बाँकी खण्डमा हामी नयाँ सरकारको विदेश नीति अनुसार भारत बाहेकका बाँकी मुलुकहरूसँग कस्तो खालको नीति हुनेछ, कस्तो खालको व्यवहार हुनेछ, यो विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ।
साझा सवाल।
भारतसँग जोडिएको सम्बन्धमा थुप्रै कुराकानी गरियो। अब बाँकी देशहरूसँगको सम्बन्ध चाहिँ कस्तो हुनेछ, खास गरी चीनसँगको, विश्वमा उदाउँदो शक्तिशाली राष्ट्र भनिएर चिनिएको चीनसँगको सम्बन्ध कस्तो हुनेछ? मन्त्रीज्यू, कस्तो सम्बन्ध हुनेछ?
चीनसँगको सम्बन्ध हाम्रो मित्रवत, असल छिमेकी र दुवै देशका जनतालाई सम्मान हुने किसिमले म्युचुअल अन्डरस्ट्यान्डिङका आधारमा, म्युचुअल बेनिफिटका आधारमा अगाडि बढ्नेछ।
तपाईँले भन्नुभयो दुवै देशसँग मिल्ने गरी, तर चीनसँग सीमा जोडिएको बाहेक त्यस्तो ठुलो सम्बन्ध के छ नेपालको?
अब हेर्नुहोस्, सिमाना जोडिएको प्राकृतिक रूपले अब त्यहाँ तपाईँको आवत जावत कठिनाइ हुनु एउटा कुरा हो, तर चीनसँग नेपालको व्यापारिक जोडिएको छ, अब आएर टुरिज्म जोडिँदैछ, अब आएर तपाईँको रोडहरू बन्दैछ र हामीले भविष्यमा चाहिँ के छ भन्दाखेरि तिब्बतमा आइपुग्नको ट्रेनसँग यहाँका ट्रेनलाई जोड्ने सर्वे गर्ने कुरा गरिरहेका छौँ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब धेरै क्षेत्रमा चीन र नेपालको कोअपरेसन अगाडि बढेको छ, एजुकेसनको लेभलमा, ट्रेनिङको लेभलमा छ।
यसरी अगाडि बढ्ने तपाईँले भन्नुभएको कोअपरेसनको कुरा नि, खास गरी माओवादीले नेतृत्व गरेको सरकार र उसको पार्टीको नाम र दृष्टिकोण नै त्यतैबाट आएको भएकोले अलि निकट भए त होइन हुन खोजेको।
होइन, अब त्यो हेर्नुहोस् के छ भन्दाखेरि माओवादीको अब चिनमै माओवादी भनेको के हो भन्ने छाडिसक्यो उनीहरूले, त्यो कन्सिडर गर्नै छोडिसक्यो। त्यस कारणले चीन भनेको उही लङ मार्चको युगको चीन अहिले छैन र त्यहाँ माओवाद भनेको कम्युनिस्ट भनेको के हो, नामको चाहिँ पार्टीको कम्युनिस्ट मात्रै हो, बाँकी आइडियोलोजी उनीहरूले धेरै मोडर्नाइज गरेर अगाडि बढिसकेको देखिन्छ। त्यस कारणले त्यो भएको नाताले होइन, काङ्ग्रेस हुँदाखेरि पनि राम्रै सम्बन्ध थियो, पञ्चायतकालमा पनि सम्बन्ध चिनको राम्रै थियो नेपालको बिचमा। त्यस कारणले भोलि आउने कुनै अर्को सरकार भयो भने पनि चीन र नेपालको सम्बन्ध राम्रै रहन्छ।
अब चीनसँगकै सम्बन्धलाई लिएर तपाईँ आफ्नो भनाइ राखिदिनुहोस् न,
म अनुप भट्टराई, नेपाल चीन कार्यकारी परिषदको अध्यक्ष। यो चीनको उद्यमी व्यापारीहरू नेपालमा लगानी गर्न एकदम इच्छुक छन्। चीन सरकारको पनि गो ग्लोबल भन्ने नीति छ, जसअनुसार उद्यमी व्यापारीलाई विदेशमा लगानी गर्नु प्रोत्साहन गर्छ। हाम्रो प्रधानमन्त्रीजीको चीन भ्रमणमा पनि चीनको नेताहरूले नेपालमा लगानी गर्न प्रोत्साहन गर्छौँ, गराउँछौँ भनेका छन्। अब हाम्रो नेपालको नीतिले चाहिँ अप्ठ्यारो छ भने औद्योगिक नीतिले
किन के कारण चाहिँ खास अप्ठ्यारोमा परेको हो,
एउटा त एकद्वार प्रणाली छैन भने समय लाग्छ र धेरै नै गाह्रो छ। नेपालमा लगानी गर्न ढोका होइन पर्खाल छ भने पनि हुन्छ। त्यसैले त्यो पर्खाललाई ढोका कहिलेसम्म बनाउन सकिन्छ र फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि नेपाल कहिले खुल्छ?
निरज राई, हिमालय सीमापार वाणिज्य सङ्घको कार्यकारिणी सदस्य। मेरो मन्त्रीजीसँग चाहिँ एउटा के छ भने हाम्रो चिनसँग जुन व्यापार भइरहेछ अहिले, त्यसमा चाहिँ अझ अलिकति ध्यानपूर्वक हेरेर यसलाई अझ बढाएर जसरी भारतसँग जसरी म्युचुअल अन्डरस्ट्यान्डिङमा जुन उद्योगहरू खोलिरहेछ त्यही हिसाबले चिनिया व्यापारीहरूसँग पनि हामीले उनीहरूलाई सुविधामा जस्तो उनीहरूको भिसा एक्सटेन्सनमा पनि धेरै प्रब्लम भइरहेछ अरे चाइनिजहरूलाई। र यो कम्बाइन्डली जुन अहिलेसम्म चलिरहेछन् चाइनिजसँग जुन कम्बाइन्डली यो प्रोजेक्टहरू चलिरहेछन्, धेरै जस्तो प्रोजेक्टहरू चाहिँ फेल भइसकेका छन्।
किन फेल भएका होलान्, तपाईँलाई केही लाग्छ त्यस्तो?
यो के कारण हो थाहा छैन। अहिलेसम्म हेर्नुहोस्, चिनसँग सम्बन्धित अहिलेसम्म जुन संस्थालाई उनीहरूले डोनेट गरेका छन् त्यो सबै त्यो पनि फेल खाइरहेछन्, कुनै पनि सक्सेस भएको छैन। चिनिया जस्तो अब हरिसिद्धिमा उनीहरूले गर्यो, यिनीहरूले यो के अरे विद्युतको यो चलाएको थियो, बस चलाएको थियो, त्यसमा पनि फेल खायो, धेरै जस्तो फेल खाइरहेछ। किनभने यहाँको नेसनल गभर्मेन्टको पोलिसीले नै खै के हो, अब है कहाँको प्रेसर हो यो बुझ्नु सकेको छैन। अब नयाँ नेपालमा चाहिँ यसलाई चाहिँ
मन्त्रीज्यू? कहाँको दबाब हो यो? उहाँले त पर्खालै चढ्न पर्ने कुरा गर्नुभयो।
कस्तो।
अब अहिले त भर्खर त 2-4 दिन भएको छ, केही दिन मात्रै भएको छ गभर्मेन्ट बनेको, तर यतिमै चमत्कार हुने होइन। तर के छ भन्दाखेरि यथार्थ के हो भन्दाखेरि हाम्रो नेसनल पोलिसी नै क्लियर छैन। त्यसको स्पष्टता अस्पष्टताले गर्दाखेरि धेरै क्षेत्रमा समस्याहरू उत्पन्न भएका छन् र त्यसको निर्माण क्लियर कन्सेप्ट, क्लियर भिजन र क्लियर हाम्रो पोलिसी बन्नुपर्छ, अनि त्यसपछि अगाडि बढ्न सकिन्छ। त्यहाँनिर अहिलेसम्म रहेका अवरोधहरू त्यहाँ छन्,
यही अवरोधमा कुरा गर्दा नि डाक्टर विष्णुहरि नेपाल, हाम्रो देशको आन्तरिक मामलामा विदेशी हस्तक्षेप एकदम हुने गर्छ भन्छ, हो? तपाईँको अनुभवले त्यस्तो देखाउँछ?
यसलाई कूटनैतिक रूपले यसरी भनौँ, परराष्ट्र मन्त्रालयभित्रै वेबसाइट त हाम्रो करेक्सन गरेको छैन अझै पनि। हाम्रो देशको हेड अफ the state चाहिँ नि his majesty king Gyanendra Bir Bikram Shahdev हुनुहुँदो रहेछ, हिजो मात्रै मैले हेरेँ। त्यसो भएको हुनाले चाहिँ धेरै सुधार गर्नु छ। त्यसैले त्यसलाई डिफाइन गर्नलाई ट्रेडको कुरा गर्ने हो भने इन्डिया र चाइनाकै भन्दा हाम्रो 80% भन्दा बढी ट्रेड इन्डियासँग हुन्छ, 8% मात्रै चाइनासँग हुन्छ। त्यो भएपछि वस्तुहरूको उत्पादनमा हाम्रो नेसनल पोलिसी चाहिँ नि केन्द्रित हुनु पऱ्यो, औद्योगिकरण हुन्छ, तब चाहिँ जेनेरेट हुन्छ चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन र गरिबी निवारण हुन्छ, अनि नयाँ नेपाल बन्छ। टुरिज्म कस्तो छ भने 30 लाख तपाईँको मान्छेहरू चाहिँ आन्तरिक पर्यटनमा चाइनिजहरू पोटला प्यालेस हेर्न आउनुहुन्छ प्रत्येक वर्ष। भारतको चाहिँ आन्तरिक पर्यटन 40 लाख भारतीयहरू आन्तरिक पर्यटनमा जानुहुन्छ। हामीले 10% मात्रै नेपालमा ल्याउने नीति तपाईँहरू किन बनाउनुहुन्न? भारत र चिनबाट मात्रै हामीसँग 7 लाख पर्यटकहरू चाहिँ वर्षको आउन सक्छ।
ठिक छ, यो बुँदा भयो। मैले तपाईँलाई सोध्न चाहेको चाहिँ नेपालको आन्तरिक मामलामा विदेशी त्यो हस्तक्षेप हुन्छ कि हुँदैन
हजुर, त्यसैले अब यो परिस्थितिबाट अगाडि बढेर आन्तरिक मामलामा हस्तक्षेप भनेर त हेर्नुहोस्, ठुलो राष्ट्रले सानो राष्ट्रसँग जहिले पनि चाख राख्छ। त्यो विश्व आन्तरिक पर्यटक हस्तक्षेप हुनुहुन्छ भनेर म एउटा पोलिटिकल साइन्टिस्टले कहिले भन्छु तपाईँलाई?
भनेपछि हुन्छ।
तर चाहिँ के भने विश्वमा हेर्दाखेरि आन्तरिक वर्ल्ड अमेरिकाले इन्ट्रेस्ट लाग्छ, हाम्रो कुटनीति सफल हुनु पऱ्यो नि, हामीले त्यसको काउन्टर दिन सक्नु पऱ्यो, हामीले अल्टरनेटिभ दिन सक्नु पऱ्यो, विकल्प दिन सक्नु पऱ्यो।
परराष्ट्र मन्त्री, तपाईँलाई सोध्न चाहेको चाहिँ मैले हाम्रो देशमा बेला बेलामा तपाईँले पनि भन्नुहुन्छ परराष्ट्र मन्त्रालय नै एक्जिस्ट गर्दैन, छँदै छैन भनेर तपाईँले नै भन्नुभएको छ।
छँदै छैन भन्दा पनि त्यसो उहाँले भनेको जस्तोकै कुरा हो। के छ भन्दाखेरि त्यसलाई अपग्रेड छैन भन्ने कुरा होइन, परराष्ट्र मन्त्रालय छ, त्यसलाई के छ भन्दाखेरि अपग्रेड गर्नुपर्नेछ र क्लियर भिजनका साथ त्यसलाई डिप्लोमेटिकली, इकोनोमिक डिप्लोमेसी भन्ने जस्तो उहाँले भनेको कुरा चाहिँ के छ, उहाँले दिनुभएको सुझाव भनेको त्यही कुरामा पनि ठाउँ ठाउँ भन्छु। के छ भन्दाखेरि हामीले स्पष्ट ल्याउनु पर्यो, टुरिज्ममा के, इरिगेसनमा के, एग्रिकल्चर डेभलपमेन्टमा कहाँ ल्याउने, एजुकेसनमा कहाँ, मेन पावर कहाँ ल्याउने, ह्युमन रिसोर्सेसलाई कसरी डेभलप गर्ने, त्यसपछि टेक्नोलोजी र क्यापिटल दुइटै हामीले ल्याउनु परेको छ।
ट्रान्सफर अफ टेक्नोलोजी गर्ने के के
यसलाई कसरी ल्याउने हो, यी सारा कुरामा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ के छ भने क्लियर भिजनका साथ हामीले आफ्नो रोललाई, आफ्नो पोलिसीलाई, आफ्नो डिप्लोमेसीलाई अगाडि बढाउने गरी अहिलेको यो च्यालेन्ज मिट गर्ने गरी चाहिँ के छ भने हाम्रो फरेन मिनिस्ट्रीलाई, फरेन पोलिसीलाई अपग्रेड गरेर लानु पर्छ।
परराष्ट्र मामिलाको कुरामा मैले गर्न चाहेको कुरा चाहिँ नि, परराष्ट्र मन्त्रालयसँग कुनै सोधपुछ नै नगरिकन वा कुनै कन्सेन्ट नै नलिकन सिधै प्रधानमन्त्री कहाँ भेट्ने चलन छ, त्यसले चाहिँ हस्तक्षेप भइराखेको छ भन्छन् नि, त्यो स्वीकार्नुहुन्छ?
अब हेर्नुहोस् के छ भन्दाखेरि अहिलेसम्म मैले के देखिरहेको छु भन्दाखेरि अरू मुलुकभन्दा हाम्रो फरक छ। एउटा उदाहरण थियो, कुनै देशका राजदूत आए, उसले क्रेडेन्सियल पनि पेस गर्दैन, प्रधानमन्त्रीसँग डिलिङ गर्न सुरु गरिदिन्छ। त्यहाँ फरेनको मान्छे हुँदैन। फरेन के अरे कुनै पनि एउटा राजदूतावासले, एउटा उदाहरण भनौँ, कुटनीतिज्ञले परराष्ट्रलाई चिठी लेख्छ र अर्कोलाई कपी गरिदिन्छ CC2 भनेर। परराष्ट्रले त्यो लेटर लेख्नै पाएको हुँदैन, सिसीले उहाँ सिसीको आधारमा उहाँ ह्यान्ड डिलिङ गरिसकेका हुन्छ। भन्दाखेरि हामीले फरेन पोलिसी के अघि यहाँहरूले भन्नुभएको कुरा त्यो कसरी हामी एचिभ गर्न सक्छौँ? त्यस कारणले के हो भन्दाखेरि यसलाई अपग्रेड गर्ने, भिजनलाई क्लियर गर्ने र प्रोपर च्यानलबाट लाने र हरेक देशमा जहाँ जहाँ हाम्रो एम्बेसीहरू छ नभएको ठाउँमा खोल्ने र हामीले चाहिँ के छ भने चाहिएका कुराहरू त्यहाँबाट कसरी प्राप्त गर्ने, हाम्रो प्रोडक्ट्सलाई हामीले कसरी पुर्याउने हो, यो कुरालाई हामीले क्लियरली लिएर जानुपर्ने आजको चुनौती हो।
अब यहाँले समस्याको कुरा र यो गर्नुपर्छ भनेर पनि भन्नुभयो, किन नेपालमा त्यस्तो भएको होला? पछाडिपट्टि अर्को एकजना सहभागी हुनुहुन्छ, उहाँले भन्न चाहँदै हुनुहुन्थ्यो।
म मेलसम ओझा, नेपाल चीन प्रतिष्ठानको प्रथम संस्थापक।
अन्तिम
मैले विशेष गरी यस कार्यक्रममा चाहिँ तिब्बत मामिला सम्बन्धी मैले प्रश्न उठाउँदैछु। भारतले औपचारिक रूपमा चीनको तिब्बतलाई चीनको अविभाज्य अङ्ग भनेर मानेको छ। तर त्यहाँ कस्तो पाइन्छ भन्दाखेरि मैले केही पुस्तकहरू अध्ययन गरेँ। त्यो पुस्तक अध्ययन गर्दाखेरि भूतपूर्व परराष्ट्र मन्त्री जर्ज फर्नान्डेज चाहिँ अहिले उहाँ आफै पदमा बहाल रहँदाखेरि पनि रुसका चाहिँ अन्य सत्ताधारी
संक्षेपमा प्रश्न, खास प्रश्न राखिदिनुहोस् न
मान्छेहरूसँग फ्री तिब्बतको अभिमत जुटाउँदै हिँड्नुभएको थियो। पनि नेपालमा पनि नेपालको परराष्ट्र नीति, परराष्ट्र मन्त्रालयले पनि इन्डिया लक्ड कन्ट्रीलाई चाहिँ ध्यान गरेर यो चीनको चाहिँ तिब्बतको विषयमा चाहिँ डबल प्लेटफर्म अथवा डबल स्ट्यान्ड लिने हो कि त्यसप्रति पनि केही चाहिँ क्लियर गरिदिनु हुन म परराष्ट्र मन्त्रीज्यूलाई आग्रह गर्दछु।
संक्षेपमा।
होइन, अब संक्षेपमा भन्दाखेरि पहिलो कुरा के हो भन्दाखेरि नेपालको भूमिलाई हामी न चीनका विरुद्ध, न भारतका विरुद्ध, न कुनै मित्र राष्ट्रका विरुद्ध प्रयोग गर्न दिन्छौँ, कसैका विरुद्ध हामी प्रयोग गर्न दिँदैनौँ। एक दोस्रो कुरा के हो भन्दाखेरि हामी वान चाइना पोलिसीलाई सपोर्ट गर्छौँ।
मन्त्रीज्यू, अन्तिममा म दुईटा प्रश्न सोध्न चाहन्छु यहाँका लागि।
अब कन्क्लुड गरौँ।
नेपालको अमेरिकासँगको सम्बन्ध चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ? दुईटा प्रश्न सोध्न चाहन्छु अन्तिममा तपाईँसँग, एउटा प्रश्न यो।
नेपाल र अमेरिकाको सम्बन्धलाई तपाईँको के छ भने राम्रो सम्बन्ध छ, यसलाई अझ विकास गरेर लानु छ, त्यति हो।
एउटा कुरा नि, प्रधानमन्त्रीको पार्टी अहिले पनि अमेरिकाको आतङ्ककारीहरूको सूचीमा छ, उहाँ कसरी जानु होला? निकट भविष्यमै राष्ट्रसङ्घको एउटा सम्मेलनमा पुग्ने भन्ने खबर सुनिरहेको छ, कसरी जानु होला?
अब त्यो के हो भन्दाखेरि हेर्नुहोस्, पिस एकर्ड पछिको स्थिति र अहिलेसम्म आएको स्थितिमा धेरै परिवर्तन भइसकेको छ र उहाँहरूले त्यसलाई बाधा मान्नुहुन्न र उहाँ अमेरिका जानुहुन्छ, युएन जेनरल्समा भाषण बोल्नुहुन्छ र त्यो अगाडि छ।
आउनुहुन्छ। माओवादीले त अमेरिकाले त विस्तारवादी भन्छ, अमेरिकाले डिल गरेर माओवादीसँग।
त्यसमा छ। अब हेर्नुहोस्, पार्टीले के भन्छ त्यो दस्तावेज पढेर म यहाँ बोल्नेवाला छैन।
नयाँ सरकारको परराष्ट्र नीति सम्बन्धी यो बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनुहोला। हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र इमेल ठेगाना हो letters letters@bbcwst.org.np। बिदा हुनुअघि परराष्ट्र मन्त्री उपेन्द्र यादव, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
आमन्त्रित सहभागी अनि तपाईँ श्रोता र दर्शक सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि बिदा हुन्छु। नमस्कार।